नमस्कार। जनता सञ्चार माध्यमहरूको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानका रूपमा मानव जातिकै आदिम कालदेखिका चिन्तनहरूको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू र प्राचीन कालको भौतिकवादी दर्शनहरू पनि यसै अन्तर्गत सिर्जना हुँदै आए। अध्यात्मवादी दर्शनलाई अन्य सञ्चार माध्यमहरूले पनि प्रस्तुत गर्दै आएका छन् भने तर यस जनता सञ्चार माध्यमले तिनै प्राचीन कालका भौतिकवादी दर्शनहरूलाई सगौरव प्रस्तुत गर्दै आएको छ। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर उपनिषदहरू, त्रिपिटकहरू, सूत्र साहित्यहरू तथा काव्य ग्रन्थहरूमा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले प्राचीन युगको दर्शन, जैन दर्शनको भौतिकवाद अथवा जैन दर्शनमा रहेको भौतिकवादी तत्त्वको बारेमा चर्चा गरिनेछ र साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गरिनेछ। आजको प्रस्तुतिमा हामीले जैन दर्शनमा रहेको भौतिकवादी दर्शनको आधारभूमि के रह्यो, कुन जगमा उभिएर यो चिन्तन सिर्जना भयो भन्ने कुरालाई ईसापूर्व छैटौँ शताब्दीदेखि जुन प्रकारले वर्ण आश्रम धर्म व्यवस्थाका विरुद्धमा आन्दोलनहरू चर्किएर गए, त्यसमा जैन दर्शन एवं धर्मको महत्त्वपूर्ण भूमिका रहेको देखिन्छ। अधिकांश जैन धर्म दर्शन सम्बन्धी साहित्यहरूमा खास गरेर प्राकृत भाषा, अपभ्रंश भाषामा लेखिएको हुनाले यसलाई वैदिक साहित्यका पक्षधर एवं वेद विरोधीहरूले भनेका कुरा हुन् भनेर तीव्र निन्दा गरेको देखिन्छ। सामाजिक वर्गमा आधारसहितको जैन दर्शनको जबरजस्त उदय भएर आएपछि वैदिक धर्म दर्शनले जैन दर्शनका र बौद्ध दर्शनका पक्षधरहरूलाई चरम रूपमा निन्दा, तिरस्कार, आक्षेप लगाएको देखिन्छ। जस्तो कपिल स्मृतिमा एक ठाउँमा भनिएको छ, वेदशास्त्रका विषयमा आलोचना एवं शङ्का उत्पन्न गर्ने सैकडौँ मूर्खहरूका कुरा सुन्नुभन्दा उनीहरूका ले बोलेका सैकडौँ हजारौँ लाखौँको सङ्ख्यामा भए पनि वेदादि शास्त्रले निर्धारित गरेको वचन नै ज्यादै महत्त्वपूर्ण हुन जान्छ। सबैले यही वेदशास्त्रले बताएका कुरा मात्रै सुन्नु पर्दछ। वेद विरोधीहरूका कुराहरूमा ध्यान दिनै हुँदैन। जसले त्यस्ता कुरामा ध्यान दिन्छन् तिनीहरूलाई राज्यले दण्ड दिनुपर्दछ। वैदिकहरूले जुन वचन प्रकट गर्दछन् तिनीहरू नै सर्वोपरि वाक्यहरू हुन्, आदेशहरू हुन्। वैदिक धर्म दर्शन र साहित्यका पक्षधरहरूले आफ्ना विरोधी धर्म दर्शन सम्बन्धी ग्रन्थहरू र तिनका रचनाकारहरूलाई राज्य दण्डको प्रयोग गरेर भने पनि नियन्त्रण गर्न सक्नुपर्दछ भन्ने आग्रह राखेको देखिन्छ। जैन धर्म दर्शनका बारेमा एउटा मात्र मूढ तर्कहरू प्रस्तुत गर्ने दार्शनिक एवं तिनका शास्त्रकारहरूलाई निर्धक्क रूपमा राज्यको संरक्षण रहेको हुनाले विरोधीहरूप्रति अत्यन्त असहिष्णु रहेको देख्न पाइन्छ। अहिले वैदिक साहित्य र धर्म दर्शनका विरुद्धमा कस्ता कस्ता आवाजहरू उठिरहेका छन्। वेदका आधिकारिक अध्येता ब्राह्मणहरूले बाहेक अन्यले वेदको अध्ययन गरेमा के गर्ने भन्ने सन्दर्भमा कपिल स्मृतिमा नै अघिल्तिर गएर यस्तो भनिएको छ, ब्राह्मण भएर जसले वेदको अध्ययन नगरी अरू अरू कुराहरू पढ्न, जान्न, बुझ्न थाल्दछ भने त्यो मानिस मूर्ख एवं गधा हो। त्यस्तो नरगर्दभलाई छोयो भने मात्र पनि पञ्चाङ्ग स्नान गर्नुपर्दछ भनिएको छ। वैदिक धर्मदर्शन र जैन दर्शनका बीचमा अत्यन्त ठुलो अन्तर्विरोध सिर्जना भएको देखिन्छ। किनभने वैदिक धर्मदर्शनलाई आर्य शासकहरूले आफ्नो निरङ्कुश सत्तालाई बचाउनका लागि अनेकौं प्रकारका विधि नियमहरूको तर्जुमा गरेर यदि यस प्रकारका विधि नियमहरूलाई कसैले मान्दैन भने राज्यको दण्ड विधान लागू गरेर भए पनि त्यस्तो कार्यमा तिनलाई जबरजस्ती रूपमा संलग्न गराउनुपर्छ भन्ने मान्यता रहेको देखिन्छ। वर्ण व्यवस्था, वर्णाश्रम धर्म, यज्ञ यागादि क्रियाहरू तत्कालीन समाजको खास वर्गको स्वार्थ पूर्ति गर्नका लागि आधार माध्यम थियो। राज्य शासन अत्यन्त कठोर थियो। दास मालिक शासकहरूको सत्ता रक्षाका निम्ति एवं खास वर्णको स्वार्थ रक्षाका लागि दण्ड विधान या राज्य दण्डको व्यवस्था पनि कायम भएको थियो। यस्ता प्रकारको दण्ड विधानको समाजमा कति ठुलो महत्त्व हुन्छ भन्ने सम्बन्धमा महाभारतको शान्ति पर्वमा यस्तो भनिएको छ। यो सम्पूर्ण संसार दण्ड विधानद्वारा मात्र नियमित पार्न सकिन्छ। यहाँ सम्पूर्ण रूपले शुद्ध एवं कञ्चन खालको मानिस पाउनै सकिँदैन। सबैमा कुनै न कुनै प्रकारको स्वार्थ अवश्य नै रहेको हुन्छ। त्यस प्रकारका स्वार्थीहरूलाई नियन्त्रण गर्न पनि दण्डको आवश्यकता परिहाल्छ। दण्डको भयले गर्दा मात्र समाजमा मर्यादा कायम हुन सक्छ। यस्तै प्रकारको दण्ड विधानले गर्दा मात्र चार वर्णको व्यवस्था कायम रहेको हो। यस्तै दण्ड विधानले मात्र धर्म र मानिसका सम्पत्तिको रक्षा भएको छ। यदि दण्डको भय र त्रास नहुने हो भने मानिसहरूले पनि पशुवत व्यवहारहरू गर्नेछन् र कुनै प्रकारका यज्ञ याग आदिको मर्यादा समेत परिपालन हुन सक्ने छैन। त्यसै कारण सबैले यही दण्डविधानका डरले मात्र आफ्ना कामहरू गरिरहेको देखिन्छ। यही दण्डविधानले मात्र कतिपय वर्गको स्वार्थ रक्षा हुन पुगेको छ। सबै सुतेका बेलामा दण्ड मात्र जागेको हुन्छ, सबैको रक्षा त्यसैले गर्छ। दासमालिकहरूले निरङ्कुश राज्य सत्ताको वैदिक धर्मदर्शनको रक्षा एवं विकासका लागि अन्य प्रकारका विचारहरूमाथि अत्यन्त ठुलो दमन गरेको देखिन्छ। उनीहरूका तर्कशील विचारहरूलाई नास्तिकताले भरिपूर्ण हैतुकीहरू अथवा हेतुवादीहरू विचार भन्दै तिनलाई घोर निन्दा गरेर खारिज गरिदिएको देखिन्छ। यस सम्बन्धमा वाल्मीकि रामायणको एउटा प्रसङ्गमा यसरी भनिएको छ। रामचन्द्रलाई वन जानबाट रोक्दै ऋषि जाबालीले तार्किक भौतिकवादी विचारहरूको पक्ष पोषण गर्दै रामलाई सम्झाउन थाल्दछन् र रामले भने उनका विचारको निन्दा गर्दै पछि भनेका थिए, अति उग्र तेजले भरिपूर्ण जाबालीका विचारहरू हेतुवादी अथवा कारणतावादी, हरेक कुराको कारण खोज्ने विचारहरूद्वारा परिपूर्ण नास्तिकवादी विचारहरू हुन्। त्यस्ता विचारको निन्दा गर्दै दशरथ राजाका छोरा रामले, हे ऋषि जाबाली, तपाईँले मेरा बाबुका विषयमा जे जे भन्नुभयो ती सबै कुरा उल्टो बुद्धिमा आधारित छन्। यस्ता प्रकारको नास्तिकताले भरिपूर्ण कुरालाई निन्दा गरेर मैले खारेज गरिदिन्छु। मानिसहरूलाई धर्मको बाटोबाट विचलित पार्ने यी तपाईँका भनाइहरू हेतुवादी अथवा कारणतावादी नास्तिकतापूर्ण विचारहरूले ओतप्रोत रहेका देखिन्छन् भनेर चाहिँ रामले जाबालीलाई फटकार गरेको यो वाल्मीकि रामायणको प्रसङ्ग हो। आज मैले जैन दर्शनको जुन आधारभूमि हो, कसरी जैन दर्शनको सृष्टि भयो भन्ने त्यो आधारभूमिको चर्चा गर्ने प्रसङ्गमा यति कुरा निवेदन गरेँ। अब म केही नीतिवचनका विषयमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्ग, मानिसका लागि बुद्धि विवेक सबैभन्दा ठुलो साधन हो, जसबाट उसले जस्तासुकै कठिन कामहरू पनि सम्पन्न गर्न सक्दछ भन्ने सम्बन्धमा यस नीतिपद्यले बताएको छ। विवेकिन व्यसनं पुंसां क्षपयितुं क्षमा अपहर्तु समर्थोसौ रवेरेव निशातम। दृष्टान्त शतकको पाँचौं पद्य हो यो। यसको तात्पर्य हो, असल कुरा के हो, कमसल कुरा के हो भनेर छुट्याउन सक्ने बुद्धिलाई नै विवेक भनिन्छ। यस प्रकारको विवेकशील मानिसले आफ्नो क्षमताद्वारा जस्ता सुकै आपद विपदका बाट पनि आफू र अरूलाई पनि पार लगाउन सक्दछ। किनभने रात्रिको अन्धकारलाई त केवल सूर्यको उज्यालोले मात्र हटाउन सक्दछ भन्ने कुरा यस नीतिपदले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, यो संसार एक प्रकारले दुःखदायी नै मान्ने गरिन्छ, तर केही अर्थमा यो ज्यादै सुन्दर पनि छ है भन्ने सम्बन्धमा यस नीतिपदले बताएको छ। संसार विषवृक्षस्य द्वै फले अमृतोपमे काव्यामृत रसस्वाद संलाप सज्जनै सह। हितोपदेशको 154 पद्य हो यो। यसको तात्पर्य हो, संसार रूपी विषवृक्षका दुईवटा फलहरू सर्वोत्तम मानिएका छन्। ती भनेका पहिलो त काव्य साहित्य रूपी अमृत रसको पान गर्नु हो भने दोस्रो सज्जन पुरुषहरू, विद्वान पुरुषहरूसँगको भेटघाट, सम्पर्क, वार्तालाप आदिको सुअवसर प्राप्त हुनुमा नै रहेको हुन्छ है भन्ने कुरा यस नीतिपदले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, विवेकविहीन मानिसहरूको शास्त्र ज्ञान केही काम लाग्दैन हुँदैन भन्ने सम्बन्धमा यस नीतिपदले बताएको छ। यस्य नास्ति विवेकस्तु केवलम यो बहुश्रुत स न जानाति शास्त्रार्थम दर्वी पाकरसो यथा। महाभारत सभा पर्वको 19औं अध्यायको 45औं पद्य हो यो। यसको तात्पर्य हो, जुन मानिसमा कुन कुरा असल हो कुन कुरा खराब हो भनेर छुट्याउन सक्ने क्षमता र विवेक हुँदैन भने त्यस्तो मानिस धेरै पढे लेखेको, शास्त्र ज्ञान भएको, जानेको भए तापनि त्यति काम लाग्दो हुँदैन। किनभने सम्पूर्ण मिठा मिठा परिकर पकाउँदा प्रयोग गरिने डाडु नाम गरेको एउटा बर्तन अथवा भाँडोलाई सबै मिष्ठान्नका परिकारहरूको स्वाद कस्तो हुन्छ भन्ने कुरा थाहा हुँदैन भन्ने कुरा यस नीतिपदले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, कस्ता कस्ता मानिसहरूको जीवन सफल मानिन्छ भन्ने सम्बन्धमा यो नीतिपदले बताएको छ। आत्मार्थ जीवितो कोस्मिन को न जीवति मानव परोपकार कार्याय य जीवति सजीवति। सुभाषित रत्न भण्डागारको 74औं पद्य हो यो। यसको तात्पर्य हो, यस संसारमा सबै प्राणीहरू आफ्नै किसिमको जीवन बाँचिरहेका देखिन्छन्। मानिस प्राणीको पनि सोही अवस्था रहेको हुन्छ। तर केही यस्ता मानिसहरू पनि हुन्छन् जसले आफ्नो सम्पूर्ण जीवन अर्कैको उपकारको लागि, अर्कैको भलाइको लागि समर्पित गरिदिएको हुन्छ। त्यस्ता मानिसको जीवन प्रायःजसो सफल र वास्तविक जीवन मान्न सकिन्छ भन्ने कुरा यस नीतिपदले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, सज्जन परोपकारी व्यक्तिहरू स्वतः स्नेहशील हुन्छन्। त्यस्ता व्यक्तित्वहरूले अधिकांश रूपमा स्नेहको प्रवाह गरिरहेका हुन्छन् भन्ने सम्बन्धमा यस नीतिपदले बताएको छ। दर्शने स्पर्शने वापि श्रवणे भाषणे पिबा यत्र द्रव्यतर अन्तरङ्ग सस्नेहो इति कथ्यते। सुभाषित रत्न भण्डागारको 88औं पद्य हो यो। यसको तात्पर्य हो, जुन जुन व्यक्तित्वहरूसँग देखभेट हुँदा, उनीहरूसँग स्पर्श गर्दा, उनीहरूका कुराहरू सुन्दा, उनीहरूसँग सम्भाषण गर्दा आफ्नो चित्त प्रसन्न हुन्छ भने, त्यस प्रकारको सन्तुष्टि प्राप्त हुन्छ भने, त्यसभन्दा बाहेक उनीहरूबाट अरूका निम्ति स्नेह र सद्भाव कायम रहिरहन्छ भने त्यस्ता व्यक्तित्वहरू समाजमा अत्यन्त समादरणीय मानिएका हुन्छन् है भन्ने कुरा यस नीतिपदले बतायो। दर्शक महानुभावहरू, प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस हिमवत खण्डको भूक्षेत्रबाट अथवा यस हिमवत खण्डको नेपालबाट अरूलाई पनि यी विषयवस्तुबारे जानकारी गराउने उद्देश्यले आयोजना गरिएको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रम आजलाई मैले यति नै निवेदन गरेँ। प्राविधिक सहकर्मी मित्र दिनेश लोहनी तथा विकास चौधरीका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।